Yo, what's up guys, welcome back to my vlog. आज चाहिँ म फेरि फिसिङ जान लागेको आफ्टर अ लङ टाइम। सो म चाहिँ अहिले ह्यारिसबर्ग पेन्सिल्भेनियामा छु। हिजो भर्खरै आएको। सो अहिले चाहिँ फिसिङ जान लागेको। सो ढिलो नगरेर फिसिङ गइहालौँ। एकदम मैले बिहान चाहिँ चिसो चिसो जस्तो गरिरहेछ। तर यतातिर बस्न चाहिँ एकदम पिस के होइन, घरहरू पनि एकदम यस्तो अलग अलग, सिङ्गल सिङ्गल, अब सिटीको जस्तो not touch त्यस्तो भएको। जस यतातिर बस्न चाहिँ एकदम पिसै हुन्छ। सो यतातिर ट्राफिक पनि हुँदैन र सिटीतिर त लाइक क्रेजी ट्राफिक है, एकदम दिमाग खराबै हुन्छ। यहाँ चाहिँ जे होस् एकदम गजब छ, गजब चिल, पिस, नाइस है। नेबरहुडहरू पनि एकदम राम्रो छ नि। उतातिर त कोही त साइको हुन्छ नि त होइन, ल्याङ हान्छ एकदम। ल अब हामी चाहिँ फिसिङ स्पटमा जान्छ होला। यहाँ चाहिँ बाजेलाई ल्याउनु आएको मैले चाहिँ। बारी हेरौँ त साथीहरू, यो त के हो, सम्पु क्या, बारीभरि नै पुरै सम्पु सम्पु गरेछ। सिस्नो, सिस्नो त साग, भाजी साग हरियो, यो चाहिँ डल्ले खोर्सानी टन्नै, छि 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 छि, टन्नै छ हौ। ल, ओरिजिनल सिस्नो। धनियाँ कि सम्पु यो, यसको त्यो चाहिँ के आलु।
आम्मामा, यहाँ माथि चाहिँ साग हेर्नु त के हो, सागै साग यार, सागको नाम पनि थाहा छैन, तोरी हो क्या। यो चाहिँ के हो, तोरीको साग हो क्या, तोरीको साग, सम्पु के हो, सम्पु त पुरै। ल अब चाहिँ हामी ढिलो नगरी फिसिङको लागि निस्किसक्यो। हामी चाहिँ अहिले एकदम टाढा गइरहेको छ। त्यहाँदेखि लगभग 1 घन्टा 20 मिनट पो भ्यारेतिर यसो बाटोको सिन हेर्दै जानु होला। अहिले चाहिँ जङ्गलहरू त्यस्तो दामी भएको छ, ग्रिनी भएको छ है। अब चाहिँ त्यही त हो, समर सुरु भयो, पानी पनि परिरहेको हुन्छ, त्यही भएर जङ्गलहरू पनि एकदम ग्रिनी भइरहेको हुन्छ। बाटो त अब यस्तै छ सिधै, विदेशको बाटो स्पिड लिमिट चाहिँ 65 थियो। त्यहाँ जान चाहिँ 1 घन्टा त्यस्तै 45 मिनट जति लाग्थ्यो, 76 माइल जस्तो थियो। यो चाहिँ हाइवे हो, एकदम दामी थियो बाटो हेर्दाखेरि चाहिँ हरियो देख्दाखेरि जता पनि राम्रो देखिने। सो अहिले हामी चाहिँ टु क्लोज पुग्यो। यता हेरेको हो, गाईहरू पालिरहेको रहेछ साइडमा। ट्याक्क जङ्गल सङ्गल हेर्दै गएको, एकदम रमाइलो थियो। बाटो चाहिँ यहाँ चाहिँ अलिक साँघुरो थियो। हेर्नुहोस् त, यस्तो दामी नेपालको जस्तै हेर्दाखेरि चाहिँ घरहरू एक्लै एक्लै भएको, तर यहाँ चाहिँ एडभान्स ठाउँ ठाउँमा बाटो पुगेको। अब त्यसपछि चाहिँ यहाँ कच्ची बाटो सुरु भयो। अब चाहिँ हामी धेरै नजिक छौँ, लाइक 9-10 माइल छ होला। त्यही भएर कच्ची बाटो चाहिँ एउटा गाडी पनि मुस्किलले अट्छ, एउटा गाडी मजाले अट्छ, तर अर्को गाडी आयो भने चाहिँ पास दिने चाहिँ अलिक गाह्रै पर्छ यस्तोमा। कस्तो मजाले बाटै छेकेको छ है, पुरै ग्राभेल बाटो छ, हेरिदिनु सक्नुहुन्छ एकदम। त्यसपछि फेरि हामी अगाडि बढ्यो। अहिले चाहिँ हामी लेकमा पुगिसक्यो, हेर्नु सक्नुहुन्छ सिन एकदम दामी छ। लेक कति ठुलो, त्यही माथि पारी ग्रिनै ग्रिन जङ्गल हेर्नुहोस्, त्यस्तो मजाको हावा चलिरहेको छ। सो सुन्न सक्नुहुन्छ तपाईँले। सो अब चाहिँ हामी
कस्तो दामी हो।
पारी चाहिँ स्विमिङ गर्ने ठाउँ पनि छ, यहाँ चाहिँ क्याम्पिङ गर्ने ठाउँहरू पनि छ। क्याम्पिङ ग्राउन्डहरू टन्नै छ। क्याम्पिङ ग्राउन्ड चाहिँ ऊ त्यो साइडतिर छ। सो यता चाहिँ फिसिङ गर्ने साइड हो। यता चाहिँ हामी चाहिँ ट्राउट मार्दै हो। जङ्गल हेर्नु त आमा कति ग्रिन हो। हामी चाहिँ ठ्याक्कै 9:20मा पुगेको थियो। सो अब म ढिलो नगरेर अब चारो हाल्छु। चारो हालेर म पानीमा हालिहाल्छु। ब्याकग्राउन्ड चाहिँ कस्तो दामी देखेको। यो चाहिँ चारो हो, यस्तरी चारो हाल्नुपर्छ बल्छीमा, तिन मुखे बल्छी हुन्छ। सो अब म चाहिँ फाल्छु, हेर्नु होला। सो हेरौँ, एक, दुई, तिन। ल फालेँ त मैले चाहिँ। ट्याक्क ढुङ्गा हुन्छ, टाढा फालेर धागोलाई अलिकति टाइट बनाएर ट्याक्क वेट गर्नुपर्छ। अब यो चाहिँ
हालेको 2 मिनट भएको छैन, तानेको त। राउन्ड वान। हालेको 1 सेकेन्ड भएको छैन, परिहाल्यो त। ठिकै रहेछ हौ यहाँको माछा। भित्रै निलेछ। माछा राख्ने ठाउँ। बेट।
ल, यहाँको पनि अङ्कलको पनि परेछ, दुईवटा परेछ। एउटा चाहिँ परेर भुइँमा राखिसक्नु भएको थियो, ट्याक्क अर्को खाइहालेछ।
ल,
फुतियो कि? ए, भित्रै निले जस्तो छ। हामी चाहिँ 9:30 बजी आएको, टोटल चाहिँ पाँचवटा मरिसक्यो। अहिले कति बज्यो? ठ्याक्कै 9:30 बजी आइपुगिसकेको थियो। सो अहिले चाहिँ 10 बजेछ, ठ्याक्कै 10 बजेर 13 मिनट। चारो हाल्दैछु। एकदम विन्डी छ। चारो चाहिँ यस्तो। यसमा फालिसकेपछि फेरि पर हेर्नु सक्नुहुन्छ क्यामेरामा कसरी तान्छ पछि, यस्तो मजाले तान्छ।
सिधा हुन्छ, म उसो निस्किन्छ, यस्तो उँभो।
यता यो साइड गइरहेछ क्या माछा। यहाँको अहिले यो सानो सानो छ, तर पावर चाहिँ कस्तो लगाएको।
ठिकै हो।
माछा चाहिँ राउन्ड फोर। ठिकै छ। मजाले के एकदम विन्डी हो के यार। क्यामेरै अटाउनु सकिनँ राम्रोसँग। अघि नि यति भागेको थियो, अहिले त नभाग्ला आयो। सानै छ हौ, त्यत्रो खतरा पावर पर्छ यति सानोले। त्यस्तो सानो त छैन, ठिकै छ। सो हेर्न सक्नुहुन्छ। ओहो, क्यामेरा त हावा त्यही भएर के टल्न लाग्यो माछा। ओहो, यसरी भित्रै खाएछ क्या माछाले। सो एकदम नराम्रो विन्डी गरिरहेको छ है, चिसो छ, पानी चाहिँ वार्म छ है फेरि। यो किनकि अब गहिरामा छ, पहाडै पहाडको बिचमा, अभियसली त्यो त हुन्छ नै। सो तर हामी कति बजी आएको थियो? सो 9:30 बजी होइन। सो अहिले ठ्याक्कै 10:55 भएको छ। मैले चाहिँ पाँचवटा माछा मारिसकेँ। सो लिगल लिमिट चाहिँ फाइभ हो। सो यो चाहिँ प्याकअप टाइम भयो। अब म चाहिँ घर जान्छु। सो हुरी बतास गरिरहेको छ। पाँचवटा माछा चाहिँ छ। हेलो, हेलो, देखिएन क्या? One, two, three, four, five, five भइसक्यो मेरो चाहिँ। सँगै one, two, three, four, five. लु, लक।
आमामामा, कति ठुलो माछा, ओ my God.
भित्रै छ त चार।
ए, एउटा मारेको बराबर पाँचवटा पो छ त। आम्मा, कति एलपीको होला, सोच्नुहोस् त गाइजहरू। भनेपछि अब सबैको हाम्रो बारी पुग्यो। सो हामी चाहिँ अब घर फर्किँदै हो, ती जङ्गलकै बाटो। सो कच्ची बाटै छ यो। त्यस्तै 10 माइल जति होला। बाटो एकदम साँघुरो छ, धुलै धुलो उड्छ। सो ग्रिनी थियो, राम्रो थियो। सो जङ्गल हेर्दै घर गइयो मजाले। अनि बाटोहरू धुलै धुलो, भ्यू पोइन्टहरू पनि थियो। अब हाइकिङ गर्ने ठाउँहरू पनि एकदम रहेछ यहाँ। सबै छ, स्विमिङ, हाइकिङ, क्याम्पिङ, एकदम गजब छ। यो चाहिँ भ्यू पोइन्ट रहेछ, यहाँदेखि कस्तो मजाको भ्याली देखिन्थ्यो तल। को मान्छे हेर्नुहोस् त, अमेरिकामा पनि अझै ढुङ्गे युगमा छन्, हेर्नु त, आम्मामा, घोडामा।
त्यो कार्टमा हालेर हिँडिरहेको हो। ल्याम्प पनि थियो रातिको लागि, हुन्छ नि गाउँतिरको। ए आजको माछा यही हो फाइनल। त्यही 4 घन्टा, 4 नै 3 घन्टामा यत्रो पऱ्यो। यो प्लस यहाँ छ 1, 2, 3, 4, 5, यहाँ सानो सानो छ यस्तो ठुल्ठुलो। यहाँ चाहिँ 1, 2, 3, 4, 5 हो। यहाँ पनि यस्तै छ होला, छ, 1, 2, 3, 4। Thank you for watching, bye bye.